केपी शर्मा ओली, शेरबहादुर देउबा, आरजु राणा देउबादेखि रमेश लेखकलाई घिसारेर जेल हाल्दै सीआईबीले घोर बयान लिँदै रविलाई तत्काल छाड्ने प्रधानमन्त्री सुशीलाको ठूलो तयारी। रविले खोलेका फाइलहरू सुशीला कार्कीको हातमा, यसबारे सम्पूर्ण जानकारी। प्रधानमन्त्रीको सन्देश, नागरिकको सुरक्षा नै हाम्रो चिन्ता हो, सहयोग लिन अप्ठ्यारो नमान्नु। ओलीदेखि लेखक अनुसन्धानको दायरामा आउँदा बयानमा बोलाउने आयोगको भनाई। काङ्ग्रेसले फेरि भन्यो, केपी शर्मा ओली, रमेश लेखक लगायतको राहदानी रोक्का गरिनु राजनीतिक प्रतिशोध भयो। अवसरवादीको चङ्गुलमा रास्वपा, अस्तित्व सङ्कटकी नयाँ यात्राको आरम्भ, जान्नेलाई छाड्ने पनि उही ड्याङको मुला। सुदनसहित जेन्जीका 5 समूहलाई बालुवाटारमा बोलाएर 2 घण्टा छलफल, के भयो त कुराकानी, यसबारे ठुलो खबर। प्रधानमन्त्रीको सम्बोधन, सुरक्षित रहनुहोस्, राज्य तपाईँहरूसँगै छ। भ्रष्टाचारी दलाल नेताहरूलाई पानीमुनि गए पनि नछाड्ने भन्दै गर्जिन प्रधानमन्त्री सुशीला कार्की। एक एक गर्दै सबै दलालहरूलाई खोरमा जाग्दै प्रधानमन्त्री सुशीला कार्की, गृहमन्त्री ओमप्रकाश अर्यालदेखि सीआईबी कडा एक्सनमा। दर्शक महानुभावहरू नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ ओरिजिनल खबरको न्युज बुलेटिनमा। सदाझैँ आज पनि एउटा नयाँ विशेष अपडेटको साथमा उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरी लाइक कमेन्ट सेयर अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, त्यसै गरी पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल ओरिजिनल खबरलाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनमा क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको समाचार सुरु गरौँ। केपी शर्मा ओली, शेरबहादुर देउबा, आरजु राणा देउबादेखि रमेश लेखकलाई घिसारेर जेल हाल्दै सीआईबीले घोर बयान लिने भएको तयारी समेत गरेको र रविलाई तत्काल छाड्ने प्रधानमन्त्री सुशीलाको ठूलो तयारीसँगै रविले खोलेका फाइलहरू सुशीला कार्कीको हातमा समेत पुगेको प्रसङ्गबाट। दर्शक महानुभावहरू, सीआईबी टिम प्रमुख तथा जाँचबुझ आयोगले जेन्जी आन्दोलनका क्रममा भएका हिंसाबारे अनुसन्धान गर्ने क्रममा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई हत्याको आरोप लागेको र गृहमन्त्री रमेश लेखक सहित छविलाल जोशी लगायत विभिन्न नेताहरूलाई हत्याको आरोप लागेसँगै उनीहरूलाई पक्राउ गरेर जेलमा हालेर यति बेला सीआईबीले कडा एक्सन देखाउँदै उनीहरूसँग घोर बयान लिने समेत सङ्केत समेत दिएको पनि बताएको छ। सरकारद्वारा गठन गरेको जाँचबुझ आयोग तथा सीआईबी प्रमुखले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली सहितका उच्च अधिकारी अनुसन्धानको दायरामा रहेको पनि जनाएको छ। जाँचबुझ आयोगले प्रेस विज्ञप्ति जारी गर्दै उनीहरूलाई काठमाडौँ उपत्यकासँगै देशबाहिर जान नपाउने गरी रोक समेत लगाएको पनि निर्णय निकालेको सीआईबी प्रमुख मनोज केसीले हामीलाई जानकारी दिएका छन्। त्यसैगरी सीआईबी प्रमुख मनोज केसीका अनुसार अनुसन्धानको दायरामा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व गृहमन्त्री रमेश लेखक, पूर्व गृह सचिव गोकर्णमणि दुवाडी, भूतपूर्व राष्ट्रिय अनुसन्धान प्रमुख हुतराज थापा र काठमाडौँका भूतपूर्व प्रमुख जिल्ला अधिकारी छविलाल रिजाल समेत रहेका छन् भन्दै बताएको छ। त्यसैगरी भ्रष्टाचारको आरोपमा तथा नक्कली भुटानी शरणार्थी लगायत विभिन्न प्रकरणको आरोपमा त्यसैगरी आरजु राणा, शेरबहादुर देउबा, महेश बस्नेत लगायतका विभिन्न ठुला ठुला नेताहरू रहेको पनि मनोज केसीले यसैगरी खुलाएको पनि बताउनु भएको छ। त्यसैगरी मनोज केसीले उनीहरूलाई आफ्नो आयोगको स्वीकृति बेगर काठमाडौँ उपत्यका पनि छाड्न नपाउने निर्णय समेत गरेको पनि बताउनु भएको छ। आयोगको विज्ञप्तिमा भनिएको छ, भाद्र 23 र 24 गतेको घटनाहरूको छानबिन तथा जाँचबुझको सिलसिलामा तपसिल बमोजिमका व्यक्तिहरू अनुसन्धानको दायरामा रहेको हुँदा निजहरूको विदेशी भ्रमणमा रोक लगाउन आवश्यक कारवाही गर्नुहुन तथा छानबिनका लागि कुनै पनि समयमा आयोग उपस्थित हुनुपर्ने हुँदा आयोगको स्वीकृति बेगर काठमाडौँ उपत्यका छाड्न नपाउने व्यवस्था गर्न गराउनका लागि सम्बन्धित निकायमा पत्रचार गरेको पनि त्यसैगरी सीआईबी प्रमुख मनोज केसीले बताउनु भएको छ। राजधानी रोक्का लगायतका चर्चालाई लिएर ओलीले असन्तुष्टिपूर्ण अभिव्यक्ति समेत दिनुभएको छ भन्दै बताएको छ भने आफू पक्राउ पर्ने सम्भावना प्रष्ट रूपमा देखिन थालेपछि केपी शर्मा ओली लगायत काङ्ग्रेस एमाले पार्टीका ठुला ठुला कर्ताहरू यसैगरी आत्तिने गरेको पनि यति बेला बताइएको छ। त्यसैगरी प्रधानमन्त्री सुशीला कार्कीले सम्बोधन गर्ने क्रममा रविले खोलेका सबै फाइलहरू सुशीला कार्कीको हातमा पुगेको पनि बताइएको छ भने रवि लामिछाने निर्दोष साबित भएका बेला रविलाई तत्काल छाड्न प्रधानमन्त्री सुशीला कार्कीको ठुलो तयारी समेत रहेको पनि बताइएको छ। रवि लामिछानेलाई बिना कारण पहिलाको सरकार तथा ओली सरकारले दमन देखाएर उनीमाथि प्रतिशोधमाथि प्रतिशोध साधेर उनलाई राज्यले दमन गरेर उनलाई भित्रै नै सडाउने र भित्रै सिद्धाउने समेत चलखेल भएका कारण रवि लामिछाने निर्दोष साबित भएका कारण देशवासीले पनि रवि लामिछानेको पक्षमा उभिएर सबैले आह्वान पनि गरेको र सबैले यति बेला रवि लामिछानेको पक्षमा उभिएर रवि लामिछानेलाई साथ सपोर्ट दिएर बाहिर निकाल्नुपर्छ भनेर आह्वान गरेपछि अर्थात् लाखौँ जेन्जीकर्ताहरूले सरकारप्रति अर्थात् अहिलेकी प्रधानमन्त्री सुशीला कार्कीलाई सबैले आह्वान गर्न थालेपछि यति बेला सुशीला कार्कीले पनि रवि लामिछानेलाई छाड्ने समेत निर्णय गरेको र उनलाई प्रधानमन्त्री सुशीला कार्कीले बाहिर निकाल्ने समेत निर्णय गरेको पनि बताउनु भएको छ। त्यसैगरी रवि लामिछानेले खोलेका फाइलहरूमा विभिन्न ठुला ठुला नेताहरू पर्ने भएको पनि बताइएको छ भने रवि लामिछानेका खोलेका फाइलहरूमा लगायत नक्कली भुटानी शरणार्थी काण्ड, टिकापुर जग्गा काण्ड, यति यमुनी व्हाइट बोडी लगायत ठुला ठुला काण्डहरू रवि लामिछानेले खोल्ने गरेका कारण रवि लामिछानेमाथि उल्टै नै राज्यले दमन गरेर उनलाई भित्र नै सडाउने समेत काम गरेका बेला यता भने रवि लामिछानेले सबै खोलेका फाइलहरू यति बेला प्रधानमन्त्री सुशीला कार्कीको हातमा पुगेको पनि बताएको छ भने प्रधानमन्त्री सुशीला कार्कीले एक एक गरेर सबै फाइल खोलेर सबै भ्रष्टाचारी दलाल नेताहरूलाई 6 महिनाभित्र टुङ्गोमा लगाउने र यिनीहरूलाई भित्र कोचेर यिनीहरूलाई पाता साप पर्किने गरी यिनीहरूलाई भित्र नै सडाउने काम गर्नुपर्छ भन्दै यति बेला सुशीला कार्कीले गर्जन समेत देखाएको पनि यति बेला प्रष्ट रूपले बताइएको छ। त्यसैगरी नेपाली काङ्ग्रेसले फेरि पनि भदौ 23 र 24 गतेको घटनाको छानबिन प्रारम्भ नहुँदै प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक लगायतका विभिन्न व्यक्तिहरूको राहदानी रोक्का र उनीहरूप्रति बयान लिने प्रतिशोधपूर्ण भएको बताएको पनि खुल्नमा आएको छ। नेपाली काङ्ग्रेसका मुख्य सचिव कृष्णप्रसाद पौडेलले आज विज्ञप्ति जारी गर्दै सरकार राजनीतिक दलका नेता तथा कार्यकारीमाथि पूर्वाग्राही र प्रतिशोधपूर्ण रूपमा गैर कानुनी मानव अधिकार र व्यक्तिगत स्वतन्त्रतामाथि प्रत्यक्ष आघात पुग्ने गरी कार्य गर्न उद्यत रहेको पनि बताएको पनि आरोप लगाएका छन् भने घटनाको छानबिन प्रारम्भ नहुँदै राजनीतिक दलका नेता तथा कार्यकर्तामाथि पूर्वाग्राही र प्रतिशोधपूर्ण रूपमा कथित आयोगको हवाला दिँदै गैर कानुनी गैर संवैधानिक रूपमा मानव अधिकार व्यक्तिगत स्वतन्त्रतामाथि प्रत्यक्ष आघात पुग्ने गरी आयोगलाई नभएको क्षेत्राधिकारविहीन कार्य गर्न गराउन सरकार उद्यम देखिएको छ भन्दै विज्ञप्तिमा उल्लेख भएको पनि बताएको छ। त्यसैगरी सरकारको प्रत्यक्ष निर्देशनमा राजनीतिक दलका नेता तथा व्यक्तिको राहदानी रोक्का गरिएको काङ्ग्रेसले जनाएको छ भने उनीहरूलाई पक्राउ गरेर घिसारेर जेलमा हालेर उनीहरूको बयान समेत दिने सीआईबीले तयारी समेत गरेका कारण यसैगरी काङ्ग्रेस आक्रोश समेत देखिएको पनि बताएको छ। आफ्नै मुलुकभित्र पनि आवजावत गर्न निषेध गर्ने किसिमका राजनीतिक प्रतिशोध प्रष्टै देखिने गरी निर्णय गर्न थालिनुले यो सरकार आफ्नै तोकिएको जिम्मेवारी पूरा गर्ने र मुलुकमा शान्ति सुव्यवस्था कायम गर्ने भन्दा पनि अर्कै बाटो हिँड्न खोजेको देखिन्छ भन्दै काङ्ग्रेसले विज्ञप्तिमा भनेको छ। त्यसैगरी भदौ 23 र 24 गतेको घटनाको छानबिन गर्न बनेको आयोगले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक सहित 5 जनाको राहदानी रोक्का गरेर उनीहरूलाई पक्राउ गरेर खोरमा हालेर उनीहरूसँग बयान लिने सँगै साथै उनीहरूलाई आयोगको अनुमति बेगर काठमाडौँ बाहिर जान पनि रोक लगाएको थियो भन्दै बताएको छ। सरकारले भदौ 24 गते आगजानी लुटपाट संलग्नहरूलाई उन्मुक्ति दिन खोजेको भन्दै आपत्ति समेत जनाएको पनि काङ्ग्रेस कार्यकर्ताहरूले बताउने गरेको पनि खुलाएका छन्। त्यसैगरी राजनीतिक प्रदर्शनको आवरणमा नियोजित र निर्देशित योजनाबद्ध आगजनी गर्ने राजनीतिक दल र दल विशेषका नेताहरूमाथि बदलापूर्ण प्रतिशोध दिने उद्देश्यले छानबिन खोजी खोजी आक्रमण गर्ने र उनीहरूका कार्यकर्ताहरू त्यसैगरी तोडफोड लुटपाट र आगजनी गर्ने, सुरक्षाकर्मीहरूको हात हतियार र वर्दी लुट्ने अनि सोही वर्दी लगाई हात हतियार बोकेर आतंक फैलाउँदै हिँडेको अवस्थामा देखिएका भेटिएका उत्तर उपर प्रचलित कानुन बमोजिम कुनै पनि खोज तलास नगर्ने, कानुनी कारबाही नगर्ने भन्ने आशयको गृह मन्त्रालयबाट असोज 9 गते जारी गरिएको विज्ञप्ति र सोही विज्ञप्तिको आधारमा गरिएको परिपत्रलाई संविधानवाद, कानुनी राज्य र विधिको शासनको धज्जी उडाएको छ भन्दै विज्ञप्तिमा काङ्ग्रेस कार्यकर्ताहरूले आक्रोश पोखेको पनि बताइएको छ। त्यसैगरी यसरी पीडितलाई आतंकित गर्ने र सम्प्रमाण भेटिएका अपराधीहरूलाई उन्मुक्ति दिँदै जाने सरकारको नीति रहेको भने नेपाली जनताका लागि कदापि स्वीकार नहुने काङ्ग्रेसले ठहर समेत गरेको र आफ्ना कार्यकर्ताहरू नराम्रोसँग फस्ने भएपछि काङ्ग्रेस कार्यकर्ताहरूले यति बेला आक्रोश समेत पोखेको र सरकारलाई चेतावनीपूर्ण वातावरण दिन समेत बाध्य पारेको पनि बताइएको छ। त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीले भदौ 24 गतेको जेनजीको ध्वसनको क्रममा सभापति रवि लामिछानेलाई नक्खु कारागारले नै पत्र थमाएर रिहा गराएको दावी गरेको छ। आज बसेको केन्द्रीय समितिको बैठकपछि पार्टी सहप्रवक्ता प्रतिभा रावलले लामिछानेको सुरक्षालाई मध्यनजर गरेर कारागारले रिहा गरेको पनि दावी गरेकी हुन्। उक्त दिन रवि लामिछानेको भिडको बलमा विजयी भावसहित गाडीमा फर्केका थिए भने कारागारले लामिछानेलाई दिएको पत्र फेक प्रमाणित भइसकेको छ। पत्रमा थुप्रै कैफियत छन्, तर रासपाले भने उक्त पत्र सक्कली नै रहेको दावी समेत गरेको हो। त्यो दिन कारागार प्रशासनले फोन गरेर रविको सुरक्षा गर्न नसकेको अवस्था भयो, उहाँको कोही आफन्तलाई पठाइदिनुहोस् भनेर आएका थियौँ। सहप्रवक्ता रावलले भनिन्, बाटो बन्द भएपछि निकिता म्याप टाढा भएकाले जाने अवस्था थिएन। त्यसपछि नजिकै भएका साथीहरू मनिषा हरि ढकाल लिन जानुभएको। लामिछानेले सार्वजनिक गरेको पत्रमा कारागार प्रशासनले नै गल्ती गरेको रावलको आरोप छ। त्यो पत्रलाई थुप्रै प्रश्न उठेको छ, तर त्यो पत्रमा गल्ती गर्ने तर गृह जिल्ला मन्त्रालयका मातहतको त्यही कारागार प्रशासन हो। बरु तपाईहरूले कारागारमा सोध्नु नै, उनले थपिन्। स्मरण रहोस्, कारागार प्रशासनले यसअघि नै भदौ 24 गते लामिछानेलाई कुनै पनि पत्र नै नदिएको बताइसकेको छ। तर राजसभाले भने अझै पनि उक्त पत्र कारागारबाटै आएको र पत्रमा देखिएका गल्ती पनि कारागारमै भएको अपत्यालिँदो दाबी समेत रहेको पनि बताइएको छ भने यस प्रकरणमा रवि लामिछाने निर्दोष भएका कारण रवि लामिछानेलाई छुटाउन लाखौं जेन्जीकर्ताहरूले बाहिर निकालेर उनलाई ल्याउने कार्यकर्ताहरूले यति बेला निर्णय समेत गरेर निकालिसकेका थिए भने फेरि पनि रवि लामिछानेले आत्मसमर्पण गरेर जेलमा जानुभएको छ। उहाँ निर्दोष हुनुभएको छ। उहाँको सुरक्षाको बलमा हामी सबै लाग्नुपर्छ भन्दै यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरूले बताउने गरेका छन् र रवि लामिछानेले छुट्ने खबर पाउन साथ उनीहरू सबै एकतर्फी आलोचनाका रूपमा रहेको पनि यसै गरी बताइएको छ। त्यसैगरी भ्रष्टाचार, नातावाद लगायत व्यक्ति विरुद्ध आन्दोलन गरेका युवाहरूका विभिन्न समूहलाई बोलाएर सरकारले विस्तृत छलफल समेत गरेको छ। सबै समूहहरूलाई एकै ठाउँमा राखेर प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा करिब 2 घण्टा छलफल समेत भएको थियो। छलफलमा प्रधानमन्त्री सुशीला कार्कीले भने उपस्थित भएकी थिएनन्, तर उनको सचिवालयले छलफलसँग संयोजन समेत गरेको थियो। छलफलमा सरकारका तर्फबाट गृहमन्त्री ओमप्रकाश अर्याल, कानुनी सल्लाहकार अनिल कुमार सिन्हा, भौतिक पूर्वाधार मन्त्री कुलमान घिसिङ, अर्थमन्त्री रामेश्वर खनाल र सञ्चार मन्त्री जगदीश खरेल र प्रधानमन्त्रीका स्वकीय सचिव आदर्श श्रेष्ठको उपस्थिति रहेको थियो भन्दै बताएको छ भने जेन्जीका 5वटा समूहबाट करिब 25 जनाको सहभागिता समेत भएको थियो। जेन्जीका नाममा विभिन्न समूह देखा पारेका र तिनका अभिव्यक्ति र मागहरू पनि फरक फरक देखिएकाले सबै एकै ठाउँमा बोलाएर छलफल गर्नु परेको बालुवाटार स्रोतले समेत जानकारी दिएको छ भने सुदन गुरुङ, रक्षा बम, बल्कु गुप्ता र अभिषेक श्रेष्ठ लगायतका बेग्ला बेग्लै समूह थिए। शहीद परिवारका प्रतिनिधिहरूको बेग्लै समूह थियो। सुदन गुरुङले एउटै वार्ता समूह गठन गरेपछि रक्षा बम लगायतका कतिपयले त्यसलाई अस्वीकार समेत गरेका थिए भने त्यस्तै आन्दोलनका क्रममा घाइते भएका अभिषेक श्रेष्ठले अस्पतालकै सम्भ्यावबाट मात्रै सुदनप्रति आक्रोश व्यक्त गर्दै गरेको भिडियो सामाजिक सञ्जालमा भाइरल समेत भएको थियो। त्यस्तै मृतकका परिवारले लामो समयमा जेन्जीको कुनै आधारिक नाता देखा नपरेको र सरकार पनि पुरानै राजनीतिक दलका नेताहरूप्रति सहानुभूति राख्न थालेको भन्दै चिन्ता व्यक्त गरिरहेका थिए भन्दै प्रष्ट रूपले बताएको थियो। दर्शक महानुभावहरू, यो सँगै आजको समाचार तपाईँहरूमाझ राखिसकेका छौँ। फेरि पनि नयाँ नयाँ विशेष विशेष अपडेटहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने तपाईँहरूमाझबाट बिदा हुन चाहन्छौँ। हस्त धन्यवाद, नमस्कार।